सदस्यहरू, यहाँहरूको तर्फबाट के छ त्यस्तो राख्नै पर्ने कुराहरू? प्रमुख सचेतक मार्फत 2 मिनटभित्र के छ कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको तर्फबाट आजको कुरा पार्टी सभापतिले राख्नुहुनेछ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।
ल, मान्य सदस्य श्री स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुखद आरोप छ। Long arm of the law, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। सभामुखज्यू, हालै मेरो निर्वाचन क्षेत्र तनहुँ 1मा हावाहुरीका कारण जनधनको क्षति भएको छ, तर राज्यबाट प्राप्त हुने क्षतिपूर्ति अपर्याप्त छ। ठुलो मात्रामा अन्नबाली पनि नष्ट भएको छ। यस्तो बेलामा कृषि र पशु बिमाको महत्त्व झल्कन्छ। यद्यपि बिमामा दिइने सरकारी अनुदान वात्तै घटेको विरोधमा नेपाल बिमक सङ्घले विगत 3 दिनदेखि सेवा ठप्प पारेको छ। सरकारको ध्यान जाओस्। अन्तमा बर्खा लाग्दैछ, विपद विरुद्ध सबै तहका सरकारको पूर्व तयारी बढाउनु छ। राष्ट्रका मूल सडकहरूका 125 स्थानमा आधा घण्टाभित्र अवरोध हटाउने प्रबन्ध मिलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई साधन स्रोत सम्पन्न बनाई तयारीमा राख्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री सुमना श्रेष्ठ। मान्य सदस्य श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो if no but, सबैमाथि तुरुन्तै कारवाही र छानबिन होस्।
मान्य सदस्य श्री ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, हामीले कर्णालीतिर सडक बनाइदिनु पर्यो भन्दाखेरि पैसा छैन, हामी बनाउन सक्दैनौँ भन्छ राज्यले, सरकारले। तर अरबौँका भ्रष्टाचारका फाइल चाहिँ धुलो लागिसके, कारवाही गर्दैन। त्यही भएर म सभामुख मार्फत गृहमन्त्रीलाई आग्रह र अनुरोध छ, यी भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, यिनलाई कारवाही गर्न कसले रोकेका छ, जसले रोक्यो तिनको नाम सार्वजनिक गर्नुहोस्, होइन भने सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ, संसद चल्दैन। किनभने उनीहरूलाई कारवाही गरेर राज्यकोषमा सम्पत्ति दाखिला गरौँ र विकास निर्माणका काममा अगाडि बढाउँ। यो देशमा कानुन एउटाका लागि अलग अर्काका लागि अलग छ कि कानुन दुई प्रकारको छ? गरिबका लागि अलग्गै कानुन, ठुलाबडाका लागि अलग कानुन। दोषी हो पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने, एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने, यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुन आवश्यक छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, तिनीहरूले मुसाले काट्न लागिसक्यो, तिनीहरूलाई तत्काल खोलेर कारवाही गरियोस्, होइन भने सडक सदन र देशभरि आन्दोलन हुन्छ। आन्दोलन यो राज्यले थेक्न सक्दैन। हस्, धन्यवाद।
सम्मानीय सभामुख महोदय, जेठ 1 गते नक्कली भुटानी शरणार्थीको विषयलाई लिएर 10 बुँदे निर्देशनका साथ मैले सङ्कल्प प्रस्ताव दर्ता गरेको थिएँ। गृहमन्त्री भन्नुहुन्छ तपाईँको टेबलमा छ, सदनमा टेबल भएकै छैन। हाम्रो नियम 82 अनुसार त्यो टेबल हुने नहुने तपाईँको निर्णयमा छ भनेर भनेको छ। त्यो के कुराले अयोग्य भएको हो, के कुराले टेबल भएको छैन, त्यसमा जानकारी पाउन खोजेँ सभामुख महोदय। अर्को विषय, हामी लोकतन्त्रमा छौँ कि लुटतन्त्रमा छौँ? 2076देखि 17 अर्ब हामीले संसद विकास कोष भनेर खर्च गरिसक्यौँ। रोस्टरमा जाँदाखेरि भ्रष्टाचार विरुद्धको कुरा गर्ने, पछि गएर पिटिसनमा चाहिँ नि यो विकास कोष उठाउनु पर्यो भनेर गर्ने, त्यो त नीतिगत भ्रष्टाचारको हो। रासोपा यसको विरोध गर्छ, त्यो बिउताउनु हुँदैन सभामुख महोदय। यसमा रुलिङ होस्, यो लोकतन्त्र विरुद्ध छ भनेर, त्यो नीतिगत भ्रष्टाचार हो, हामी त्यसको विरुद्धमा छौँ। धन्यवाद।
मान्य सदस्य श्री बिना लामा।
सम्माननीय सभामुख महोदय, अहिले वर्षायाम सुरु भइसक्यो। बजारमा यसो घुम्न हिँड्ने हो भने बाटो बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु। यसो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याइएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँझैँ सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गऱ्यौँ भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याद सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। यो सरकारको लागि ठुलो विषय पनि होइन। इच्छा शक्ति भए सरकारले छोटो समयमा नै यो व्यवस्था कार्यान्वयन गराउन सक्छ र यसले हाम्रो कार्यालयहरूमा सुशासन प्रवर्धनमा सहयोग पुग्छ। नेपालको जय होस्।
मान्य सदस्य श्री सन्तोष परियार।
सम्मान्य सभामुख महोदय, आज जेठ 10 गते अर्थात् रुकुम चौरजहारी नगरपालिका 8 सोती 10मा नवराज विक लगायत 6 जना युवाहरूको नृशंस हत्या गरेको दिन। वर्षौंदेखिको जातीय विभेद विरुद्ध प्रेम गरेर समाजलाई रूपान्तरण गर्न खोज्ने युवाहरूलाई जातका कारणमै विभेद गरेर मारिएको दिन, यो दिन राज्यले लज्जाबोध गर्नुपर्छ। सामान्य सभामुख महोदय, गएको संसदले तत्कालीन संसदका सांसद माननीय देवेन्द्र पौडेलको नेतृत्वमा संसदको विशेष समिति बनाएको थियो र त्यो विशेष समितिले त्यो जातीय कारण नै भएको विभेद र जातका कारण नै भएको हत्या भनेर भनेको थियो। माननीय सांसद अहिले पनि संसदमा हुनुहुन्छ। म सामान्य सभामुख मार्फत त्यो घटनाको मुद्दा अहिले पनि किनारा लागेको छैन, घटनाको दोषीहरू छुटिँदैछन्। म सामान्य सभामुख मार्फत प्रधानमन्त्री र गृह मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यस्ता जातीय विभेदका घटनालाई तत्काल किनारा लगाइयोस्, दोषीहरूलाई कडाभन्दा कडा सजाय दियोस्। धन्यवाद।
मान्य सदस्य श्री सीता मिजार।
सम्माननीय सभामुख महोदय, आजको दिनलाई सिंह दलित समुदायले कालो दिनको रूपमा स्मरण गरेको छ। सायद यहाँहरूले बिर्सिनु भयो कि म स्मरण गराउन चाहन्छु। आजकै दिन 2077 साल जेठ 10 गते रुकुम पश्चिमको चौधारी नगरपालिका 8 सोती एउटा विभत्स र जघन्य सामूहिक हत्याकाण्ड थियो। आफूभन्दा कति ठुलो जातको केटीसँग प्रेम गरेकै कारण जाजरकोटका नवराज विक र उनका अन्य 5 जना साथीहरूलाई स्थानीयले लहेटी लहेटी हत्या गरेका थिए। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाल उक्त घटना फौजदारी कसुरमा अदालतमा विचाराधीन अवस्थामा रहेको छ, तर घटना घटेको 4 वर्ष बितिसक्दा पनि पीडितले अझै न्याय पाउन सकेका छैनन्। सभामुख महोदय, प्रेम गरेकै कारण नवराज विक, अजित मिजार जस्ता युवाले कहिलेसम्म मृत्युवरण गरिरहनु पर्ने हो। म यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
र मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुखज्यू, माइतीघर मण्डलामा 2-3 दिनदेखि नर्सहरू आन्दोलनमा हुनुहुन्छ। सामाजिक सञ्जालको प्रयोगको विषयलाई लिएर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। पेसाका क्रममा या कार्यक्षेत्रमा जानकारी नदिकन भिडियो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गरेर त्यस विषयलाई अतिरञ्जित गर्न खोजिएको उहाँहरूको आरोप छ। कार्यक्षेत्रका आफ्ना व्यवस्था या बाध्यता या कमजोरी पनि हुन सक्छन्, तर समग्र नर्सिङ पेसालाई नै बदनाम गराउने कुरा कदापि पनि राम्रो विषय होइन। त्यसकारण त्यो एउटा प्रतीकात्मक या एउटा साङ्केतिक घटना मात्रै हो। त्यस्ता घटनाहरू या त्यस्ता विषयहरूलाई संवेदनशील ढङ्गले हेरिनुपर्छ। त्यसकारण यस्ता विषयहरूलाई, गल्ती भएका विषयलाई सच्याउने, सुधार्ने, तर पेसाको बदनाम नगराउने कुराप्रति सचेत पनि गर्न जरुरी छ।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, कृषि प्रधान देशका किसानहरूको स्थिति दयनीय अवस्थामा छ। सरकार संवेदनहीन बनिरहेको अवस्था छ। आज 9 दिनदेखि कपिलवस्तुका किसानहरू अनसनरत छन्। त्यसमा सरकारको ध्यान गइरहेको छैन। आज किसानहरू मल र सिँचाइको व्यवस्थामा सरकारको ध्यान पुगिरहेको छैन। म सभामुख मार्फत यो किसान अनसनरत किसानहरूलाई गन्ना भुक्तानको लागि जोरदार माग गर्दैछु।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुखज्यू, एकजना चेली 2075 सालदेखि न्याय खोजिराखेकी छन्। उनीको अहिलेसम्म उनलाई न्याय दिन सरकार पछाडि परिराखेको छ। बिनु यादव 15 दिनदेखि आफूमाथि भएको अन्यायको विरुद्ध आमरण अनसन बसिराख्नु भएको छ र उहाँले माग्नु भएको माग अहिलेसम्म सरकारले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। आफूसँग सरकारको निकायमा भएका सदस्यहरूले 2 दिन गएर आमरण अनसन बस्दाखेरि माग पुरा हुन्छ, तर एउटा नेपालको चेलीले 5 वर्षदेखि आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध माग गर्दाखेरि अहिले पनि सरकार बेखबर भएर बसिरहेको अवस्था छ। तत्काल बिनु यादवलाई न्याय दिनको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।